लागि सुन्नुहोस्, आजदेखि यहाँ बोर्ड लगाएको छ, बोर्ड पढ्नुपर्छ सबैजनाले। कानुन जसले तोड्छ ऊमाथि कानुनी कारवाही लाग्छ। ल, त्यो याद गर्नुहोस्। त्यो टाइमिङ म भन्छु, आजदेखि सुरु हुने अहिले 1 बजेदेखि सुरु हुन्छ। अब 1 बजेसम्म चाहिँ यतिकै भिज्नुहोस् तपाईँहरू, हो, 1 बजेसम्म भिज्नुहोस्। 1 बजेपछि केटा पार्टी निस्किनुहोस्, हो। 1 बजेदेखि केटी बस्दा भयो, केटीको टर्न हो। 1 बजेदेखि लिएर तपाईँको 3 बजेसम्म केटीको टर्न, 1 2 3, 3 बजीसम्म केटीको टर्न भिज्ने। त्यहाँबाट केटी लेडिज पार्टीहरू रेस्ट गर्नुहोस्। त्यहाँबाट फेरि आउँछ केटा पार्टीहरूको। केटा पार्टीहरू 3 बजीदेखि लिएर 5 बजेसम्म। ल, यो टाइमिङ यहाँ बोर्ड दिएको छु, तपाईँले फोटो खिच्नुहोस्, हेर्नुहोस्। र त्यो टाइमिङ अहिले 1 बजीदेखि सुरु हुन्छ। 1 बजी केटा पार्टी कोही हुँदैन, हामी यहाँ हुन्छु। ओके, यो तपाईँ सबैजनाले डन गर्नु पर्यो। यो सुरुवात हुन्छ बिहानको 5 बजेदेखि, बिहानको 5 बजेदेखि 7 बजीसम्म लेडिज, 7 बजीदेखि 9 बजीसम्म जेन्ट्स, 9 बजीदेखि 11 बजीसम्म लेडिज, 11 बजीदेखि 1 बजेसम्म जेन्ट्स, 1 बजीदेखि फेरि लेडिज। त्यो टाइमिङ तपाईँले याद गर्नुहोस्। आजदेखि केटी भिज्दा खालि केटी मात्र हुनु पर्यो, केटा पस्दैन कोही। केटा भिजेकोमा केटी आउनु पाउँदैन। ल, यो बनाइदिएको छ हामीले, बोर्ड बनाएर लगाइदिएको छु। यसमा कसैले नटेरेर यहाँनिर केटी भएको जग्गामा केटा आयो भने ऊमाथि कानुनी कारवाही हुने, केटा भएको केटी जबरजस्ती आयो भने ऊमाथि कानुनी कारवाही हुने, सबैलाई बराबर कानुन लाग्छ। ल, तपाईँहरूकै लागि, तपाईँहरूको सेफ्टीको लागि बनाइदिएको छु। यो चाहिँ तपाईँहरूले कानुनलाई तपाईँहरूले पनि याद गर्नु पर्यो। अरूलाई पनि जानकारी दिनुहोस्। तपाईँहरूको आफ्नो आफ्नो गाउँ घर सहर बजार जहाँबाट आउनु भएको छ त्यहाँ पनि भन्नुहोस्, अब यस्तो बनाएको छ है भनेर। अब त्यो पढेर जानुहोस्, हेर्नुहोस् र हामीले यसो गर्नुपर्छ भनेर भन्नुहोस्, ताकि उहाँहरूले पनि त्यो पछाडि सजिलो हुन्छ उहाँहरूलाई। ल, त्यो सबै याद गर्नुहोस्। 1 बजेपछि तपाईँहरू निस्किन्छ केटा पार्टी, केटी पार्टी पस्छ। कोही नयाँ बसेको छ भने केटी मात्र पस्छ, केटा पस्दैन।